त्यो ह्याकरसम्म पनि यो चाहिँ नेटवर्क पुगेको हामीले हाम्रो अनुसन्धानबाट खुलेको अवस्था छ र त्यो नेटवर्क त्यसरी खुलिसकेको कारणबाट हामीले त्यो तिनजनालाई मान्छेलाई पक्राउ गरेका छौँ र त्यो तिनजनाहरूबाट हामीले करिब 17 करोड चाहिँ तिनीहरूको ट्रान्जेक्सन, इलिगल ट्रान्जेक्सन भएको हामीले पाएका छौँ। अहिले हामीले पक्राउ तिनजना गरेका छौँ र हाम्रो त्यो जसरी यो ह्याकर्सले नेपालमा एउटा एजेन्टहरू राखेर जुन काम गरिरहेको छ, इलिगल ठगी गरिरहेको छ विभिन्न माध्यमबाट, करिब 23जना चाहिँ एजेन्ट, 40जना एजेन्टहरू चाहिँ नेपालमा कार्यरत अहिलेसम्मको हाम्रो अनुसन्धानले देखा परेको छ। त्यसले गर्दाखेरि अहिले हामीसँग पक्राउ भएको तिनजना छ र हाम्रो सबै ती एजेन्टहरूलाई पक्राउ क्रम पनि जारी राखेका छौँ। र मैले अहिले यहाँहरूलाई के पनि भन्न चाहन्छु भनेदेखि यो जुन अनलाइन ठगीबाट बैंक ह्याकरसम्म पुगेको कारणबाट भोलि यो बैंक ह्याकर, त्यो बैंक पनि ह्याकिङ हुन सक्ने जस्तो धेरै प्रबल सम्भावना भएको हुनाले त्यसतर्फ पनि हामीले अनुसन्धान सुरु गरेको छौँ। किनभने दुईटा बैंक अलरेडी ह्याक भइसकेको छ र करिब 14-15वटा चाहिँ बैंकहरूमा यिनीहरूले ट्रान्जेक्सन देखेको हुनाले ती 14-15वटा बैंक पनि ह्याकिङ भएको हुन सक्ने भएको हुनाले त्यसतर्फबाट पनि हामीले चाहिँ अहिले अनुसन्धानको गरेका छौँ।